सकारात्मक सोचको शक्ति कसरी विकास गर्ने र सकारात्मक सोचले हामीलाई हुने फाइदाहरूको विषयमा आजको भिडियोमा जानकारी दिने प्रयास गरेका छौँ। पछिल्लो समय सामान्य मानिसहरू मात्र होइन, डाक्टर र वैज्ञानिकहरू समेत आफूमा सकारात्मक सोच विकास गर्न तल्लीन देखिन्छन्, किनकि भित्री आत्मा स्वस्थ बनाउने र स्वस्थ उपचार इकाइमा रूपान्तरण गर्ने शक्तिशाली उपकरण सकारात्मक सोचको विकास पनि हो। मानव मस्तिष्कमा सकारात्मक सोचका माध्यमबाट इच्छालाई वास्तविकतामा परिवर्तन गर्ने शक्ति हुन्छ भन्ने कुरामा धेरैले विश्वास गर्न थालेका छन्। सकारात्मक सोचका धेरै फाइदा रहेको औल्याउँदै प्रमाण प्रस्तुत गर्न शोधकर्ताहरू लागि परिरहेका छन्। स्ट्यानफोर्ड विश्वविद्यालयको अनुसन्धानका अनुसार सफलता भनेको 88% सकारात्मक सोच हो भने 12% शिक्षा हो। त्यसकारण जीवनमा सफल हुने क्षमता विकासका लागि सकारात्मक सोच महत्त्वपूर्ण कारक हो भन्न सकिन्छ। सकारात्मक सोचले दिमागलाई आशावादी बनाउँछ, जीवनको उज्जवल पक्ष देख्छ। एक उदाहरणलाई हेरौँ। 200 मिलिग्राम तरल पदार्थ अट्ने गिलासमा 100 मिलिग्राम मात्र तरल पदार्थ छ भने धेरैजसो व्यक्तिहरू सो गिलास आधा खाली भएको देख्छन्। सकारात्मक सोच राख्नेहरू चाहिँ सोही गिलासमा सोही परिमाणको तरल पदार्थ उपलब्ध भएको अवस्थामा आधा भरिसकेको देख्छन् र सोच्छन् आधा खाली भयो भन्ने विषयले कालान्तरमा दुःख पैदा गर्न सक्छ, तर आधा भरिएको सोच राख्नेहरू आशावादी मानिन्छन्। सकारात्मक सोचले कसरी काम गर्छ? मनोविज्ञान अनुसार हाम्रो दिमागले शरीरलाई नियन्त्रण गर्छ। केही सरल चरणहरू अनुसरण गरेर यो क्षमता प्राप्त गर्न सकिन्छ। प्रत्येक व्यक्ति आफूले चाहेको कुरा हासिल गर्न आफ्नै दिमागमा प्रोग्रामिङ गर्न सक्षम हुन्छ। काम गर्ने तौर तरिका र सोच्ने तरिका फरक फरक गर्ने हो भने सकारात्मक सोचको विकास हुन सक्छ। सकारात्मक मानसिकतासँग जहिले पनि अधिक आनन्द, खुसी र तुलनात्मक रूपमा राम्रो स्वास्थ्य हुन्छ। यसले तनावको स्तर कम गर्न मद्दत गर्छ। सकारात्मक परिणामको आशा गरे परिणाम पनि सकारात्मक पाउन सकिन्छ भन्ने कुरा भनाइ मात्र नभएर अब प्रमाणित पनि हुन थालिसकेको छ। शरीरलाई स्वस्थ राख्न महत्त्वपूर्ण कारक हो दिमाग। दिमाग स्वस्थ राख्न सकारात्मक सोच चाहिन्छ। सकारात्मक सोचको शक्तिले हामीलाई दैनिक जीवनमा आइपर्ने कठिनाई सामना गर्न मद्दत गर्छ। वरिपरिका अवसरहरू देख्छ र अवसर लिनका लागि कदम चाल्ने साहस दिन्छ। सकारात्मक सोचसहितको स्वस्थ जीवनभन्दा ठूलो आनन्द छैन। रमाइलो, ऊर्जावान र खुसी महसुस गर्न सकारात्मक सोच चाहिन्छ। त्यसैले जीवनशैलीकै रूपमा अपनाउँदा मानिसमा रचनात्मक परिवर्तनहरू आउँछन्। जीवनलाई खुसी, उज्यालो र अधिक सफल बनाउन सकिन्छ। सकारात्मक सोच एक कौशल हो जसले खुसी सिर्जना गर्न सकिन्छ। खुसी जीवनमा सकारात्मक परिणामहरूको कारण हो, परिणाम होइन। धनले खुसी ल्याउँदैन, तर अरूको हितका लागि कसैको सम्पत्ति प्रयोग गर्दा व्यक्तिगत खुसी मिल्छ। आनन्दित व्यक्तिहरूको धार्मिक वा आध्यात्मिक विश्वास बढी हुन्छ। कसरी विकास गर्ने सकारात्मक सोच? हामीमध्ये धेरैलाई सकारात्मक सोच के हो भन्ने थाहा छ, तर हामी सबैलाई कसरी सकारात्मक हुने वा कसरी सकारात्मक मनोवृत्ति राख्ने भनेर थाहा नहुन पनि सक्छ। यसको उपाय पनि त्यति असहज छैन। मानिसहरूलाई सकारात्मक कुरा भन्न कोसिस गर्नुहोस्, गुनासो नगर्नुहोस्। दिमागलाई सकारात्मक सोचमा बदल्न केही भित्री काम आवश्यक पर्छ, किनकि मनोवृत्ति र विचारहरू एकै रातमा परिवर्तन हुँदैनन्। तपाईँ प्रेरणादायक साहित्य पढेर र ध्यानको माध्यमबाट सकारात्मक सोचको विकास गर्न सक्नुहुन्छ। जब तपाईँको दिमाग सामान्यतया आशावादी हुन्छ, तपाईँ दैनिक तनावलाई अधिक रचनात्मक तरिकाबाट समाधान गर्न सक्षम हुनुहुन्छ। यो क्षमताले सकारात्मक सोचबाट लाभ हुने स्वास्थ्यमा योगदान पुर्याउँछ। सकारात्मक सोच विकास गर्ने केही उपायहरू हामीले जानकारी दिने प्रयास गरेका छौँ। यहाँहरू पक्कै पनि कार्यक्रम अवधिभर चाहिँ हाम्रो भिडियोलाई सुन्नुहोला। यो जानकारी फेरि पनि गराउन चाहन्छु। मुस्कान र हाँसो। मुस्कानले तपाईँको समग्र मुड र जीवनमा दृष्टिकोण सुधार गर्न सक्छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको विषय हो। हाँसो सबैभन्दा राम्रो औषधि हो। मन, शरीर र आत्मालाई शान्त पार्न र मुस्कान सहितको व्यवहार गर्न ध्यान अभ्यास गर्न सकिन्छ। निस्वार्थ सहयोग। आफ्नो समय, बुद्धिमत्ता र पैसा दान गरेर अरूलाई मद्दत गर्नुहोस्। अहङ्कार हटाउनुहोस्। मानव अहङ्कार खतरनाक चिज हो, किनकि यसले मानिसलाई अरूको आलोचना र न्याय गर्ने बनाउँछ। तसर्थ यसलाई हटाउन पनि जरुरी छ। कृतज्ञता। कृतज्ञ हुनु तपाईँको जीवनमा अझ बढी खुसी र सामग्री बन्ने सम्भावनालाई सुधार गर्छ। आफूसँग भएको कुराको लागि धन्यवादी हुँदै तपाईँले साँचो आनन्द प्राप्त गर्नुहुनेछ। लक्ष्य निर्धारण। तपाईँका लक्ष्यहरू दैनिक सेट गर्नुहोस्। तपाईँको प्राथमिकताहरू माथिदेखि तलसम्म योजना गर्नुहोस्। लक्ष्यहरू राख्नु तपाईँलाई ड्राइभ र प्रेरणा प्रदान गर्छ। तपाईँ जीवनमा आनन्दित र सफल हुन आवश्यक छ। दिमागी तालिम।
दिमागलाई सकारात्मक विचारहरूमा ध्यान केन्द्रित गर्न तालिम चाहिन्छ। सकारात्मक विचारहरूको लागि नकारात्मक बदल्नुहोस् र सकारात्मक कार्य पनि लिनुहोस्। सत्सङ्ग। वातावरणले मानिसको चौतर्फी विकासमा सहयोग गर्छ भन्ने मनोविज्ञानको सिद्धान्त छ। सत्सङ्गति कि न करोति पुसाम, अर्थात् सत्सङ्गले मानिसलाई के बनाउँदैन र भन्ने संस्कृतको उक्तिले पनि सत्सङ्गको महत्त्व दर्शाएको छ। सकारात्मक व्यक्तिसँगको सङ्गतले सकारात्मक दृष्टिकोण विकास गर्न पनि सहयोग गरेको हुन्छ। स्थिरता। सबै परिस्थितिमा आफूलाई स्थिर राख्ने प्रयास गर्नुहोस्। दुःख सुखलाई पनि शान्त रहन सक्ने बानीको विकासले दुःखबाट हुने हानि कम गर्न मद्दत गर्छ। कतिपय दुःखहरूलाई पनि शिक्षाका रूपमा लिन सकिन्छ। सकारात्मकता। धेरै विषयका सबल र कमजोरी पक्ष हुन्छन्। कमजोरीका पक्ष हुने भएकाले नै सबल पक्षको अस्तित्व रहेको हो। रात नै नहुने भए दिनको महत्त्व हुने नै थिएन। तसर्थ सकारात्मक सोचलाई दैनिकी र बानी र जीवनी शैली बनाउनुहोस्। वर्कआउट र खाना। स्वस्थ जीवनशैली र स्वस्थ खानाले तपाईँलाई अस्तित्वको ठूलो राज्यमा राख्छ। खाना र जीवनशैलीले दिमागलाई सक्रिय राख्न मद्दत गर्छ। स्वस्थ जीवनशैलीका लागि लामो पैदल यात्रा, दौड या जिम गर्न सकिन्छ। आफ्नो दैनिक तालिकामा योग, ध्यान र प्राणायाम पनि समावेश गर्न सकिन्छ। खाना चाहिँ भरसक प्राकृतिक प्रयोग गरेको राम्रो मानिन्छ। ताजा र रेसादार फलफुल स्वस्थ दिमागका लागि कारक बन्ने गर्छन्। सकारात्मक सोच मानसिक दृष्टिकोण हो। यसले हामीलाई कालो बादलभित्र चाँदीको घेरा खोज्न मद्दत गर्छ। सकारात्मक मानसिकता पाउँदा हामीलाई खुसी, आनन्द र स्वास्थ्य र अनुकूल परिणामहरूको पूर्वानुमान गर्न सहयोग पुग्दछ। वास्तविक र प्रभावकारी सकारात्मक सोचलाई सकारात्मक विचारहरू र सकारात्मक भावनाहरूलाई ध्यान केन्द्रित गर्न र अनुकूल परिणामहरू ल्याउन सकारात्मक सोच र बानीले सहयोग गर्छ। सकारात्मक सोचको शक्ति भनेको तपाईँको फाइदाको लागि आफैलाई प्रतिबद्ध गर्ने विधि पनि हो। आफ्नो दिमागलाई महत्त्वपूर्ण विषयमा केन्द्रित गर्दै समस्याहरूसँग ट्याकल गर्ने रणनीतिहरू विकास गर्ने काममा पनि यसले सहयोग गर्छ। सकारात्मक सोच लिने व्यक्तिहरूले बढी सफल र खुसी जीवन बिताउँछन् भन्ने अध्ययनहरूले समेत देखाइसकेको छ। सकारात्मक सोचले नकारात्मक कुरालाई हटाएर तनाव कम गर्छ। फलस्वरूप तपाईँको स्वास्थ्यलाई पनि सुधार गर्न सकिन्छ। जब तपाईँ आफ्नो सकारात्मक अनुभव साझा गर्नुहुन्छ, तपाईँ र तपाईँ वरपरका व्यक्तिहरूबीच भावनात्मक सम्बन्ध पनि बढी प्रभावकारी हुन्छ। त्यसो भए नकारात्मक भित्री संवादहरूमा समय बर्बाद गर्न इन्कार गर्नुहोस्। यसको सट्टामा आफैमा अरू व्यक्ति र अवस्थाहरूप्रति बढी सकारात्मक, भावनात्मक र मानसिक दृष्टिकोण प्रदर्शन गर्नुहोस्। सकारात्मक सोच सफलता र खुसीको कारण हो। सकारात्मक चिन्तकहरूले परिस्थितिलाई यथार्थमा हेर्ने गर्छन्, परिस्थिति सुधार गर्ने तरिकाहरू खोज्ने गर्छन् र उनीहरूका अनुभवबाट सिक्ने पनि गर्छन्। सकारात्मक सोचले दैनिक जीवनका समस्याहरूको समाधान गर्न मद्दत गर्छ। यसले आशावादी बनाएर चिन्ता र नकारात्मक सोचबाट जोगिन सजिलो बनाउँछ। सकारात्मक सोच लिनेहरूमा रचनात्मक परिवर्तन आउँछ। यसले अधिक सफल बनाउँछ, तपाईँलाई राम्रो महसुस बनाउनेछ। सकारात्मक सोच विकास गर्नुहोस्। तपाईँ आफैमा राम्रो महसुस गर्नुहुनेछ, अरूलाई पनि राम्रो महसुस गराउनुहोस्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुन्छु र नयाँ नयाँ भिडियो र यहाँहरूलाई ऊर्जावान र सफल जीवन कसरी जिउने, सफलताका सूत्रहरू के कस्ता रहेका छन् भन्ने जानकारी सहित पक्कै पनि नयाँ भिडियोको साथमा आउनेछौँ। तबसम्मको लागि असीम सापकोटा बिदा हुन्छु। सकारात्मक सोचको विकास गर्नुहोस्, तपाईँ आफैमा राम्रो महसुस गर्नुहुनेछ। नमस्कार।